असारे महिनामा पानी पर रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थेन् नि मैच्याङलाई काठमाडौँ सहर दुडेको बेलैमा। एक्लो यो मेरो जीवनमा भनेर भन्थे साथीहरू गीतमा है। यता फाइनली साथीहरू आज चाहिँ मेरो भ्लगमा है मेरो सिओडब्लु काउ काउ माने मेरो बाउलाई चाहिँ होइन लिएर आएको छु साथीहरू। अब हिजोको भ्लग चाहिँ एकदम ब्याड लक होइन, युट्युबले कपिराइट क्लेम हानिदियो नि त। अनि सो साथीहरू अब मलाई चाहिँ सानैदेखि होइन सिओडब्लु काउ काउ माने मेरो बाउ भनेर शब्द चाहिँ पहिला अब सानैदेखि हामी सबै दाजुभाइ दिदीहरूले चाहिँ बाउ नै भन्ने, बाउ भनेर बोलाउँछौँ क्या साथीहरू। अब यो बाउ भनेर बोलाउँदा चाहिँ अलिक कस्तो कस्तो हुन्छ नि साथीहरू होइन। अब अहिलेको जमानामा त के अरे बुवा अनि बाबा ड्याडी भन्छ नि साथीहरू, तर हाम्रो चाहिँ के अरे सिओडब्लु काउ काउ माने हाम्रो बाउ होइन बाउ भनेर बोलाउँछौँ साथीहरू। अनि सो साथीहरू आजको भ्लगमा चाहिँ धेरै दिन भनौँ न होइन, धेरै लामो समयपछि चाहिँ हो नि त यो के अरे मेरो अर्को जुन युट्युब च्यानल जेबी भ्लगमा चाहिँ मेरो बाउको भ्लगहरू धेरै हेर्न सक्नुहुन्छ। अनि यो अहिले मेरो जङ्ग सर युट्युब च्यानलमा चाहिँ होइन आज धेरै दिनपछि फर्स्ट टाइम नै भनौँ न मेरो बाउलाई चाहिँ लिएर आउँदैछु है साथीहरू। अब हिजोको कस्तो राम्रो कन्भर्सेसन भएको छ बाउ छोराको, ओएमजी हेर्नु न कपिराइट क्लेम आएर फेरि रिसेन्टली होइन पर्मानेन्टली डिलिट हानिदिइहालेँ मैले युट्युबबाट। अनि फेरि यता एडिटिङमा त्यो के अरे ग्यालरीमा छ होला भन्ने पनि भयो, त्यही भएर अब फेरि त्यो ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ म्युट गरेर रिमुभ गरेर त्यसलाई चाहिँ हटाएर फेरि यता एडिट गरेर त्यही भिडियो चाहिँ युट्युबमा लाउँछु भनेको थिएँ। ओएमजी साथीहरू के होइन ब्याड लक भइगयो, फेरि यता ग्यालरीमा नि पर्मानेन्टली डिलिट हान्दैछु जिन्दगानीमा साथीहरू। त्यस्तै अब हेर्नु न आजभोलिको यो मेरो आइफोन बनाउँदो नि यो जुठो स्याउ भन्छ नि आधा स्याउ, कस्तो के भएको छ यसलाई पनि। अनि पहिला त अब धेरै स्टोरेज थियो, धेरै भिडियोहरू रहन्थ्यो। अनि आजभोलि त ठ्याक्कै तपाईँको 20-22 मिनटको भिडियो एडिट गरेर अनि त्यो 20 त्यो 44 त्यस्तो भिडियो पनि रहँदैन क्या साथीहरू, एकदम फुल स्टोरेज देखाउँछ। अनि अलरेडी डिलिट गर्नुपर्ने हुन्छ। हिजो चाहिँ फेरि अब त्यस्तै नहुने दिनमा के भन्ने जस्तो हुन्छ नि साथीहरू, डिलिट हानिदिइहाल्योस्, यता युट्युबले पनि कपिराइट क्लेम हानिदिइहाल्यो, अब डुबान भइगयो नि। हिजो त अनि मेरो दिउँसोको 31मा भिडियो अपलोड गरेको थिएँ नि त हिजोको, अनि त्यही भएपछि त डिलिट भएपछि त हिजोको दिन त मेरो युट्युबमा भिडियो नै अपलोड भएन, जिरो देखायो। सो साथीहरू अनि आज चाहिँ ठ्याक्क मर्निङ टाइमबाटै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि नि साथीहरू मूल घरमा छु। मूल घरमा के गर्न आएको छु भन्दाखेरि है सिओडब्लु काउ काउ माने मेरो बाउलाई होइन यसो युट्युबमा ल्याउनलाई आएको छु। अनि साथीहरू अब के छ त हाम्रो बाउको हालखबर भन्दाखेरि अब बुझ्नलाई यसो तपाईँहरूलाई पनि देखाउनलाई आएको छु साथीहरू। आजको हाम्रो यस भ्लग चाहिँ कस्तो लाग्छ है, सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै साथीहरू। अनि विशेष गरी यदि यहाँले होइन अहिले चाहिँ हेर्दै हुनुहुन्छ जङ्ग सर युट्युब च्यानल र यदि यहाँले यस मेरो भ्लग चाहिँ हेरिरहनु भएको छ भने साथीहरू सबैभन्दा पहिला तल रहेको सब्सक्राइब आइकन बटनमा क्लिक गरेर है जोडिनु हुन मेरो आभार व्यक्त गर्न चाहन्छु। साथै यति भन्दै साथीहरू आजको मेरो भ्लग स्टार्ट गरिरहेको छु। स्वागत छ हाम्रा बाउलाई मेरो भ्लगमा। खै
सर।
आयो हिजो प्र्याङ्क गरिदिनु भनेको होइन बाउ, हिजो प्र्याङ्क गरेको भिडियो राम्रो थियो नि होइन, उडी के अरे युट्युबले कपिराइट देखाएर सुरुमा त बाबालाई मजाले झुकाइदिएको साथीहरू, सुरुमा त चिनेको थिएन, लास्टमा त आफैलाई हाँस उठेर चिनिहाल्यो। सो साथीहरू अब चाहिँ म होइन हाम्रो बाउसँग यसो गफ गर्छ नि। के छ बाउ आज भोलिको हालखबर?
आजभोलि हालखबर 2000 कति साल सम्बत पानी आउँदैछ एकदम राम्रो, डाँडाकुँडा राम्रो खेती हुन्छ, जनता सेवीले राम्रो हुन्छ, संसार देश नेपाल एकदम झुल्के घाम जस्तो हुन्छ देशमा, यति बनाइराखे।
ओएमजी। अँ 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 यति नै भनिरहेको।
आजको व्रत के, आजको सरस्वती भगवान्सँग गएको थिएँ, आज यति मात्रै भन्नु भनेको छ।
अनि मैले हिजो के अरे हाम्रो बाउलाई नि साथीहरू हिजो स्कुलबाट आउँदा टक्क अब घरमा त्यति बस्दैनन्, आज त बुढाको पनि धेरै पैसा आएको छ। अनि हिजो त म त के अरे बाबाको तरुनीसँग सँगै हात बाँधेर हिँडिराखेको देखेको थिएँ त दमक जाँदा। छोराहरूको त बिहा जतै गर्ने रहेछ साथीहरू है, बाबाले पनि चस्मा लगाइहालेछन्, अनि त्यो अर्को आमाले पनि टक्क चस्मा लाएर त है बाटोमा हात बाँधेर हिँडिरहेको थियो।
हो,
के भन्नु र, त्यसो चाहिँ नगरौँ है।
चस्मा छ नि यहाँ। ए आम्मा, ह्यामसङ हो, ह्यामसङ अरे नेपाल ह्यामसङ भनेको एकदम दादा, एकदम फुल राम जस्तो,
ह्याङसङहरू ह्यान्डसम भन्नु त अब, ए ह्यान्डसम भनेको फुल अनि राम जस्तो हो।
चन्द्र सूर्य भगवान् जस्तो राम हो म।
अनि हाम्रो बाउ के अरे तन्नेरीमा कस्तो हुनुहुन्थ्यो?
यता सुन यता अहिले पो थते हुँदैछु र पनि बनाउँदैछु।
अनि अहिलेको हाम्रो बाउको तरुनीको नाम के अरे? के नाम चाहिँ नखुलाउँ होला हौ साथीहरू, जग्गामती।
जग्गामती सुन्दरी छ,
अनि अझै ल्याइदिने आमा।
ल्याउनु पर्यो नि।
अनि कान्छा छोराले यता के अरे दिँदैछ त खानाहरू बनाएर, अनि के त्यहाँदेखि के खोज्नु हो?
आउनु खोज्दैछ, मलाई छाड्दै छैन, घिउरो भात दिन्छ,
ओएमजी। अनि के अरे अहिले त अनि आँखै देख्दैन अरे अहिलेको हाम्रो बाबाको यसो तरुनीले त हो।
बनाइदिएको छु नि।
अनि अहिले त यसो बुढेसकालमा आफैलाई डोर्याएर यसो आफैलाई सम्हाल्ने खालको पो चाहिएको छ त, अनि उल्टै दोहोऱ्याउँदै हिँड्ने खालको खोजेपछि कहाँ हुन्छ नि त।
आयो, राम्री छ, सुन्दरी छ, फोटोमा देखाइदिउँला अहिले।
लाज मर्दो, लु त्यस्तो चाहिँ कुरा नगरौँ। अब त के अरे नाता नातिनादेखि नि पनातिसम्म आइपुगे।
अवतार म लामा हो, दलाई लामा कहाँ थिएँ
अनि कति वर्ष
म? बिहान बुढो हुन्छु,
बाउ? लु ठ्याक्कै कति वर्ष पुग्नुभयो?
सातले गन
7ले भनेपछि कति हो? 7 अहिले 82।
70, 84, 85, 86, 87 वर्षदेखि उता
कहाँ 86 87 वर्ष हुन्छ हौ।
सातले गर्न नि।
7 2007 यता अहिले कति 82 होइन? 82मा यता 7 माइनस गर्नु पर्यो। 70 71 72 72 वर्ष क्या चाहिँ 72 73 54 75 76 77 78 79 80 81 82 होइन नि।
सातले गर्न हौ। कुन साल हो अहिले? अरे
धेरै हिसाब गर्न नि साथीहरू, 75 76 77 78 79 80 81 होइन, 76 77 78 79 80 81 82 76 वर्ष पुगिसक्नु भएछ साथीहरू हाम्रो बाउ त। अनि अझै पनि अब तरुनी भन्छ त।
हेमसमको केटी ल्याउनु आँट्दैछु,
अब ह्यान्डसम केटीलाई ह्यान्डसम भन्छ त।
त्यसले सुन्दरी,
अनि इङ्ग्लिसमा चाहिँ के भन्छ सुन्दरीलाई?
सुन्दरीले के भन्छ नि त्यो, म पढेको छुइनँ त्यो।
इङ्ग्लिसमा के भन्छ बाउ? ब्युटिफुल हौ। के भन्छ अरे?
इन्द्र फुल,
ब्युटिफुल भन्नु त,
ब्युटिफुल इन्द्र फुल, कमल फुल, कामाक्षी फुल, कमला ड्युटी अवस्था बस्छ माथि गुराँस,
यता हेरेर भन्नु नि, ब्युटिफुल ब्युटिफुल भन्नु त। ड्युटी होइन कि ब्युटिफुल भन्नु नि।
ब्युटिफुल
अनि सुन्दर अनि राम्रो केटालाई चाहिँ के भन्छ इङ्ग्लिसमा?
सुन्दर केटा, ह्यान्डसम, ह्यान्डसम केटा, एकदम सुन्दर, सुन्दरले ह्यान्डसम भन्छ।
ह्यान्डसम भनेको होइन, ह्यान्डसम भन्नु त। सुन्दर हो। अनि खै सुन्दर, खै टोपी मिलाएकै छैनन् आज हाम्रो बाउ
आज म त दलाई लामामा छु, 12 अवतारमा छु।
दलाई लामा 12। अनि साथीहरू है हाम्रो बाउ चाहिँ अब ठ्याङ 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 ठ्याङ।
म त गोम्बामा बसेको छु अहिले, गोङसुङ गोम्बा, लाङसुङ गोम्बा, टाङ्सी गोम्बा।
अनि हाम्रो बाउको पेसा चाहिँ के हो खास गरी
म भगवान्सँग बोलेर हिँड्ने।
हो? अनि के अरे धामी होइन?
राम हो, राम राम। म धामी होइन, म ओझा र ठुलो लामा हो कि म लामा हौ।
ओझा त कहाँ
म भगवान्सँग बोल्ने मै हो,
नेवारको पुरोहितलाई पो ओझा भन्छ त, देवा।
होइन म लामा।
लामाले के भन्छ? बुद्ध। बुद्ध भन्ने के हो?
त्यो लामाहरूको बौद्धहरूको यता तामाङहरूको।
बुद्ध भन्ने भगवान हो।
लिम्बूको पुरोहितले के भन्छ?
लिम्बूको पुरोहितले फेदाङमा भन्छ को रे?
हो म फेदाङमा हुँ चाहिँ भन्नु नि।
म लामा हो, लामा।
लामा कहाँ फेरि धर्म चेन्ज गरेर
म 12 गम्बा खेल्ने, टाङ्सी गम्बा, लाक्लाङ गम्बा, सिङसिङ गम्बा, टोङ्गङ गम्बा, म 12 गम्बा बस्ने हो।
साथीहरू हाम्रो बाउको त बानी साह्रै खराब पो छ त हौ, मोहनी लाएर अरे अहिलेको के अरे।
केटीहरू लामेनीहरू त कति ल्याउँछु ल्याउँछु नि। अझै ह्यान्डसम छु लामा।
अनि पहिला के अरे उमेर तन्नेरीमा त नि नराम्रो केटीहरू त नहेर्ने अरे नि त होइन।
नहेर्ने नि राम्रीहरू चाहिँ मन पर्थ्यो हौ,
अनि अहिले हाम्रो आमै के अरे अहिलेको अन्तिम कान्छी आमालाई त पुरा मोहनी लाएर ल्याएको त बाबाले, कस्तो पाप गरेको हो नि।
ल्याएको त अनि के को पाप सजो गरी थाप्यो सकिगयो नि।
अनि भएभरको सबै कुम्लाएर ल्याएको रहेछ।
गयो नि माथि गम्बामा, टाङ्सिङमा पठाएको छु।
अनि साथीहरू अब है हाम्रो बाबै चाहिँ अहिले सिङ्गल हुनुहुन्छ नि त। अनि अब के अरे आमै पनि एक वर्ष भयो होला नि बाबै बितेको, एक वर्ष अलिक ज्यादा भएन योभन्दा अगाडिको मैले भ्लगमा।
भयो दुई तिनमा चारमा लाग्यो नि, 4 वर्ष।
अनि एक्लो हुँदाको कस्तो हुँदो रहेछ बाउ?
एक्लो हुँदा ऊ पर एउटा केटी आएन ल्याउनु लाग्छ,
मरिजाउँ।
अनि त्यहाँबाट साथीभाइसँग बोलौँ बोलौँ लाग्छ। केटी चाहिँ साह्रै मनपर्छ त।
कस्तो के अरे के भन्छ साथीहरू त्यो के अरे लाज पचरा भन्ने बोल्नु। लु अरू कुरो ठिकै हो बाउ। अब यसो एक्लो मान्छे यहाँ कि घर रुङ्दै बस्नु कि यताउति साथीसँग यसो गफगाफ गर्नु, तर त्यो के अरे त्यो दुनियाँ त्यो के अरे अहिले तरुनी भनाउँदाहरूसँग चाहिँ त्यसरी हिजोको जस्तो हात समाएर चाहिँ नहिँडौँ है। यसो छोरा नातीहरूले देख्दा नि लाजै मर्दो हो।
त्यो तरुनी होइन त, तिनीहरू त भगवान् अवतारका चन्द्रमा हो तिनीहरू, मेरो लक्ष्मीहरू।
साँच्चै पो त हो साथीहरू हो। बाबाले चाहिँ यही चस्मा लगाएको है, अनि आमा अर्कै आमाले चाहिँ कालो चस्मा लगाएर हात समाएर हिँड्छ त, बाफ्रे बाफ लाजै मर्दो। अनि के अरे हाम्रो बाबाले चाहिँ बाउले चाहिँ होइन धेरै वर्ष पछाडि पूर्जा पाउनु भएको थियो। अनि त्यो पूर्जाको भ्लग बनाएको थिएँ साथीहरू, यो भइगयो। अब त्यसमा एक दुई दिन बनाउँछु त्यसलाई होइन। अनि के छ बाउ आजको खबर?
आज म ठिक्क छु, मन्दिर साई गम्बामा म ठिक छु, लामेनी बोलाउँदैछु, ध्यान तपस्या ठिक छ।
हो
आज चन्द्रमा पुगेको छु।
चन्द्रमा कहाँ छ चन्द्रमा?
सूर्य आकाशमा हेर,
अनि नेपालमा कतिवटा जिल्ला छ अरे?
14 अञ्चल 75 जिल्ला,
कति के अरे
14 अञ्चल 75 जिल्ला,
14 अञ्चल।
75 जिल्ला।
अनि त्यो 14 अञ्चल त हटिसक्यो त, 7 प्रदेश हौ।
कसरी हट्यो? कसले हटायो? कसले हटायो?
अनि कतिवटा जिल्ला अरे?
14 अञ्चल 75 जिल्ला
औ 75 जिल्ला, दुईटा जिल्ला थपिसक्यो क्या, दुईटा जिल्ला थपिसकेर 77 जिल्ला भइसक्यो।
नेपाल। अनि उनीहरूले थप्यो भने त्यो केन काम गर्ने?
दुईटा जिल्ला अस्ति डेलिभरी भएर दुईटा जन्मिसक्यो।
सत्य त्यति हो। जन्मेर कहाँ हुन्छ? हुँदैन, त्यो थाहै हुँदैन। सत्यको कुरो मात्रै राम्रो हुन्छ।
अनि साथीहरू यसो हाम्रो बाउलाई यसो के अरे आफ्नो यो पालिकाकोतिर पालिका सम्बन्धी एउटा केही क्वेसनहरू सोध्यौँ, कत्तिकै याद गर्दछ है त। यो हामी बसेको कुन पालिका हो बाउ?
यो नगरपालिका, गाउँपालिका हाम्रो यो इलामको
कुन गाउँपालिका हो? इलाम कुन गाउँपालिका? कुन गाउँपालिका?
गाउँपालिका हौ।
पालिका त हो कि गाउँपालिका? इलाममा धेरै गाउँपालिका पनि छ, नगरपालिका पनि छ।
यो भनेको नगर गाउँपालिका मात्रै हो
गाउँपालिका कुन गाउँपालिका?
यो हाम्रो यो जिल्लाको, यो इलामको चुलाचुली त जिल्ला भइगयो, इलाम जिल्ला।
ए प्रभु, चुलाचुली भन्नु नि। चुलाचुली गाउँपालिका भन्नु। अनि के अरे यता हाम्रो अहिले पालिकाको अध्यक्ष को छ हौ?
त्यो जान्दिनँ त्यो उही।
हो अनि अस्ति आफैले ठोकेको होइन भोट?
अनि त्यो फटा छ अहिलेको त, खालि पैसा मात्रै हेर्छ।
अनि अस्ति रुखमा लाइयो, को थियो पालिकाको अध्यक्ष, कसलाई ठोक्यो?
भोट दिने भोट लिने अधिकार हाम्रो, भोट र वर्षाहरूको चिन्ह नेपाली कङ्ग्रेस।
काङ्ग्रेसले पनि गरेन, माओवादीले पनि गरेन, लेलेनवादीले पनि गरेन, मार्क्सवादीले पनि गरेन, लिम्बुवाले पनि गरेन। अब भगवानहरू ढोगो सबैले, पृथ्वी ढोगो। अब राज आउँछ यहाँ नेपाल।
लु बाउ, जाँदा जाँदा एउटा हाक फारे गाइदिनु त, मिठो राम्रो।
ए माया पिराजा ए माया पिरानी ओ ए समुद्रै पारी समुद्रवारी ए हे सौदानिन अल्लो रुमालयो सुङसिमु समुद्र पार समुद्रवार माया पिराजा माया पिरानिया युङसिमु हेक्याङ्ग माया पिराजा माया पिराने हापसिमु हेक्याङ ए मक्र याक्थुङ बाबाङ र मक्तङ बाधिका खाँदा वासासी इवये मुनारान ए समुद्र पारो समुद्रवारी माया पिराजा माया पिरानी हाप्स र युङसिम्रो हो। आई यति अब
यति नै हो।
यो त
ओएमजी साथीहरू, हाम्रो बाबाले त फेरि लास्टै हाक पारेर दिन्छन्।
नेपाल सानो देश,
अनि के अरे हाम्रो बाउहरू कतिजना दाजुभाइहरू?
तीन भयो।
3 भाइ।
म राम हो, कान्छो
राम कुन कान्छो, अनि जेठा
रामबहादुर, म प्रेम हो, बुद्धिराज हो।
रामबहादुर, माइला बुद्धिराज। ए माइलाको नाम बुद्धिराज हो। अनि माइला चाहिँ कहाँ बस्छ?
अछाम
अच्छा जेठा
यही छ नि,
हो, कान्छा यही छु।
यही छु नि
अनि 3जना दाजुभाइमा को ह्यान्डसम होइन होला हो?
मै हो। हो उहाँले भनेपछि
अनि 3जना दाजुभाइ तिनैजना धामी,
मैले उत्तर दिएको, अरू त मै हो।
सबैभन्दा ठुलो कुन हो दाजुभाइमा? हो
बजार झार्छु अनि
वज्र। अहिले वज्र भनेको के हो?
सेरी सेरी भनेको क्या चडाङ गर्दा झर्दैन।
ल लु बाउ, जाँदा जाँदै नि आजको भ्लगमा हाम्रो बाउलाई सबैजना मान्छेले, धेरैजना मान्छेले हेर्दैछन्, के भन्ने आजको यस भ्लगमा? अनि हेर्ने मान्छेहरूलाई केही छ कि भन्नु, आफ्नो धन्यवाद केही छ कि आफ्नो बारे भन्न? लु लु।
अब आजको अवस्था यति नै हो।
अँ
मेरो सही यो भनेको इलाम जिल्लाको यो 7 नम्बर हो।
अँ
यहाँको ठुलो बिजुवा मै हुँ। बजार झार्छु म, बजार देख्नुहुन्छ भने खिच, म झिलिक्कै गरेर, तर बजार चिन्नु पर्यो।
अँ खाएको बेला होइन,
खाएको होइन कि नखाइ पनि झारिदिन्छु, झिलिक्कै देख्नु खिच्नु।
नखाइ पनि।
कसले झारेको? प्रेम देवांशी बिजुवा हो म।
ल सबैजनालाई धन्यवाद भन्नु न त।
ल सबैले धन्यवाद। आजको कुनै गल्ती कोही महसुस के भए पनि तपाईँहरूले बुझ्नुहोला।
अँ
आजको कुरोहरू सरस्वती बोली यति।
ल जाँदा जाँदै लु है, सिओडब्लु काउ काउ माने मेरो बाउ। जाँदा जाँदै चाहिँ बाउलाई पनि के एउटा अनुरोध गर्छु भने, मर्ने बेला हरियो काँक्रो, ठ्याक्कै अहिले 76 वर्ष पुगेछ साथीहरू अहिले गनेको। अब ठिकै हो, यहाँ कुनै छोराहरूको अझै पालो आएको छैन बिहे गर्ने, अझै दुई तिनजना डाँगै छ होइन, अझै दुई तिनजना डाँगै छ। अनि अब 3जना छोराहरूको पालो अझै पाएको छैनन्। बाबाले तरुनी खेलाउने काम चाहिँ नगरौँ, त्यो बाटो बाटो चस्मा लाएर त्यो के अरे चस्मा नचिन्ने भएर हात समाएर चाहिँ नहिँडौँ है बाबै जाँदा। हवस् हवस् साथीहरू, लाजै मर्द पो बनाउँछ नि त हो साथीहरू बाटोबाट।
आइहाल्छ के गर्नु, अनि लुगा लगाएको छ कि के लाज।
ओके साथीहरू, आजको भ्लगमा चाहिँ मैले होइन मेरो बाउलाई चाहिँ यति देखाएँ, अनि अब भोलिको भ्लगमा पनि अब होइन देखाउने छु। अब चाहिँ कन्टिन्यू, किनभने यसरी देखाइराख्दा चाहिँ नि साथीहरू भ्लगमा ल्याउँदा चाहिँ कस्तो हुँदो रहेछ भने अब भोलिका दिनमा होइन यसो सम्झना पनि हुने रहेछ। अनि यसो भिडियोहरू पनि हेरिराख्दाखेरि सबै माझ चिनाउँदाखेरि चाहिँ एकदम राम्रो हुँदो रहेछ होइन। अब जे जस्तो भए पनि मनभित्र होइन बाउ, जति पिर व्यथा भए पनि होइन यसो खुसी हुने भन्ने कुरा चाहिँ यही रहेछ होइन।
मनमै राख्नु, खुसी, यही त
यसो मनोरञ्जन गराउने अनि हरेक पिर चिन्ताहरू भुलाउने, हँसाउने, रमाउने, यही एउटा भ्लग रहेछ होइन।
संसारलाई सोचेर मन बोलाउनु।
बाउलाई खाना पकाइदिएको ट्याक्सी? हँ? अनि त के अरे कान्छो छोरो बुहारी खोइ नल्याइदिने।
खै अब उसले मैले ल्याउँदा हुन्छ, आफै पो हेर्नुपर्छ त वीर छोराले।
ओके साथीहरू, आजको भ्लगमा चाहिँ मैले मेरो बाउलाई यति नै सो गरेँ है। भोलि फेरि ल्याउनुहोस् है।